नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। व्यवस्थापिका संसदको विकास समितिले जुनसुकै परिस्थितिमा राष्ट्रिय गौरवका आयोजनाहरू शीघ्र निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। समुन्नत नेपाल निर्माणको लागि त्यस्ता आयोजनाहरूको द्रुत निर्माण गर्न गराउन अति जरुरी रहेको भन्दै समितिले सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका सम्बद्ध सम्पूर्ण मन्त्रालय तथा निकायलाई यस्तो निर्देशन दिएको हो। स्थानीय पूर्वाधार तथा कृषि सडक विभाग डोलीडार अन्तर्गत बन्ने पुल तथा सडकहरूले विस्तारले गति लिइरहे पनि गुणस्तरीय एवं प्राविधिक रूपमा सबल संरचनाको निर्माण कार्यले भने प्राथमिकता पाउन नसकेको समितिको ठमेल छ। समितिले स्थानीय स्तरमा हुने भौतिक पूर्वाधार सम्बन्धी विकास निर्माण कार्यलाई पूर्णता दिने गरी कार्य सम्पादन गर्ने व्यवस्था मिलाउन समेत संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र सम्पूर्ण स्थानीय तहलाई निर्देशन गरेको छ। काठमाडौँ निजगढ द्रुतमार्ग, तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल, पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण राजमार्गहरू अप्टिकल फाइबर बिछ्याउने कार्य, ग्रामीण दूरसञ्चार विकास कोषको प्रयोग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति लगायतका महत्त्वपूर्ण भौतिक पूर्वाधारहरूको निर्माण कार्यमा समेत अति सुस्तता देखिएको भन्दै तत्काल कमजोरीहरू हटाई तीव्र गतिमा काम अघि बढाउन समितिले भनेको छ। साथै उत्तरदायित्व वहन नगर्ने जिम्मेवार पदाधिकारीलाई तत्काल कारवाहीको दायरामा ल्याउन समेत समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। मेलम्ची खानेपानी आयोजना सम्पन्न हुने मिति हालसम्म 4 पटकसम्म सारिएको अवस्थाप्रति ध्यानाकर्षण भएको भन्दै समितिले यथार्थपरक जानकारी मात्र सार्वजनिक गर्न तथा आयोजना यही वर्षभित्र सम्पन्न हुने गरी पानी वितरण गर्ने व्यवस्था मिलाउन खानेपानी तथा सरसफाई मन्त्रालयलाई निर्देशन दिएको छ। भैरहवा विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा प्रमुख सरोकारवाला निकायले चासो नदेखाएको भन्दै व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले काममा तीव्रता दिन सम्बन्धित सबैलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले विमानस्थल निर्माणको काम सन्तोषजनक नरहेको भन्दै तोकिएको मितिमा सम्पन्न हुने गरी काममा तीव्रता दिन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको हो। हालसम्मको अनुगमनका क्रममा विमानस्थल निर्माणको ठेकेदार, आयोजना प्रमुख उदयन र आपूर्ति मन्त्रालय तथा नागरिक उड्डयन प्राधिकरणले आफ्नो भूमिका जिम्मेवारीपूर्वक निर्वाह नगरेको पाइएको समितिको ठहर छ। आयोजना समयमा सम्पन्न नभएमा सम्बन्धित पक्ष नै जवाफदेही हुनुपर्ने व्यवस्था मिलाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई समेत निर्देशन दिएको समिति सभापति डोर प्रसाद उपाध्यायले बताउनुभयो। समितिले चालु आर्थिक वर्षभित्र आयोजना सम्पन्न गर्न चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनलाई आवश्यक भौतिक पूर्वाधार तथा अन्य स्रोत इन्धन साधन उपलब्ध गराउन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। साथै समितिले निर्माणाधीन आयोजनाको जग्गा मुआब्जा वितरण, पुँजीकरण, लाभकर लगायतका समस्या समाधान हुने गरी नीतिगत व्यवस्था गर्न अर्थ मन्त्रालयलाई सचेत गराएको छ। बैठकमा समिति सदस्यले नर्थ वेस्ट सिभिल एभिएसनको लापरवाहीका कारण निर्माणमा भएको ढिलाइ भएको भन्दै सरकारले आयोजनालाई व्यवस्था गरेको, जग्गा मुआब्जा वितरणमा ढिलाइ गर्दा नागरिक समस्यामा परेको गुनासो गरेका थिए। विमानस्थल निर्माण सम्झौता सकिन 8 महिना मात्रै बाँकी रहँदा 20% मात्रै काम सकिएको भन्दै समितिले हिजो र आज पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देव, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम र आयोजना प्रमुख ओम शर्मा लगायतका सरोकारवाला पक्षसँग आयोजना निर्माणमा भएको ढिलाइ सम्बन्धमा जानकारी लिएको हो। 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी गत 2071 सालमा सुरु आयोजनाको सम्झौता गत डिसेम्बरमा सकिएपछि सरकारले सम्झौता आगामी 15 जुलाईसम्म थपेको छ। 53% रकम निकासा भएको आयोजनाको अहिलेसम्म मुस्किलले 25% मात्रै काम सकिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। लामो समयदेखि संसदमा थन्किएको चिकित्सा शिक्षा विधेयक पारित हुनेमा अन्यल देखिएको छ। माथिमा आएको प्रतिवेदन अनुसार सरकारले विधेयक पारितको प्रक्रिया अघि बढाउन प्रस्ताव गरे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको असहमतिका कारण आज पनि विधेयक संसदमा प्रस्तुत हुन सकेन। सिंहदरबारमा कंग्रेस र माओवादी केन्द्रका प्रमुख सचेतकबीच विधेयक पारित गर्ने विषयमा बिहान भएको छलफलमा एमाले असहमति जनाएपछि तत्काल विधेयक पारित नहुने सम्भावना बढेको हो। संसद बैठक बस्नु अघि अपराह्न सभामुख ओन्सरी घर्तीले शिक्षामन्त्री गोपालमान श्रेष्ठ सहित प्रमुख तीन दलका प्रमुख सचेतक र नेताहरूसँग छलफल गर्नु भए पनि एमाले अडान नछोडेपछि तत्काल विधेयक पारित हुने सम्भावना टरेको छ। माथेमा आएको प्रतिवेदन अनुसार विधेयकका केही बुँदामा हेरफेर गर्न सरकार तयार भए पनि एमाले संसदीय समितिबाट पारित भए अनुरूप विधेयक पारित हुनुपर्ने अडान राखिएको छ।
छलफलमा एमाले प्रमुख सचेतक भानुभक्त ढकाल र सांसद राजेन्द्र पाण्डे, माओवादी केन्द्रका प्रमुख सचेतक रेखा शर्मा र सांसद रामनारायण बिडारी तथा कङ्ग्रेसका तर्फबाट पूर्व स्वास्थ्य मन्त्री गगन थापा सहितको सहभागिता थियो। कङ्ग्रेसले विधेयकको प्रस्तावना र कलेज सम्बन्धनलाई डाक्टर केसीको माग अनुसार अगाडि बढाउन प्रस्ताव गरेको छ। एमाले संसदीय समितिले पारित गरेको प्रतिवेदनको आधारमा विधेयक पारित गर्ने पक्षमा आफ्नो अडान कायम राखेको छ। दलीय विवादका कारण पछिल्ला संसद बैठकमा नियमित रूपमा कार्यसूचीबाट हट्दै आएको विधेयक आज पनि हटाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार कार्यालय सप्तरीका प्रमुख प्रकाश पोखरेललाई 1 लाख रुपैयाँ घुस लिँदै गर्दा पक्राउ गरेको छ। मोहियानी जग्गा बाँडफाँड सम्बन्धी विषयमा सेवाग्राहीसित 1 लाख रुपैयाँ घुस लिँदै गर्दा पोखरेललाई पक्राउ गरिएको अख्तियारको पूर्वाञ्चल क्षेत्रीय कार्यालयका प्रहरी उपरीक्षक किशन सिंह थापाले जानकारी दिनुभयो। पोखरेलले पछिल्लो एक हप्तादेखि सेवाग्राहीसँग मोहियानी जग्गा बाँडफाँड सम्बन्धी विषयमा घुस रकम माग्दै आएका थिए। पीडितले अख्तियारलाई जानकारी गराएपछि पोखरेललाई आज दिउँसो घुस रकम सहित नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक थापाले बताउनुभयो। हवस् त यिनी प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।